आदरणीय दर्शकवृन्द, सञ्चारकर्म आफैमा चुनौतीपूर्ण कर्म हो। संसारभरि नै सञ्चारकर्म गरेकै कारणले मृत्यु भएको, हत्या भएका समाचारहरू पनि हामीले सुनेका छौँ। समाचार सत्य, तथ्य र तथ्याङ्कमा आधारित हुनुपर्दछ। गलत समाचारका कारण सञ्चार जगत नै बदनाम हुनु हुँदैन र यस्तो कुराहरूमा सञ्चार कर्म गर्ने सञ्चार क्षेत्र र सञ्चारकर्मीहरू सचेत हुनु जरुरी छ। अन्यथा यसले नराम्रा घटनाहरू निम्त्याइरहेका विश्वव्यापी घटनाहरू हाम्रा आँखा अगाडि छर्लङ्ग छन्। त्यसैले सञ्चार क्षेत्रमा र यो पछिल्लो समय हाम्रो मुलुककै सन्दर्भलाई हेर्ने हो भने सञ्चार क्षेत्रमा गलत सूचना प्रवाह भइरहेको सन्दर्भलाई लिएर यसको निराकरण गर्न, यसको शुद्धिकरण गर्न अब के गर्नु पर्ला त? हामी सञ्चारकर्मी, सञ्चार विज्ञ लक्ष्मण दत्त पन्तसँग कुराकानी गर्न गइरहेका छौँ। लक्ष्मणजी, स्वागत छ प्राइम न्युजमा।
हजुर, धन्यवाद केदारजी।
यो पछिल्लो समय सामाजिक सञ्जालमा जुन गलत समाचारहरू आइरहेका छन्, यसका कारण समाजमा नराम्रा सन्देशहरू प्रवाह भइरहेको छ भन्नेतिर राष्ट्र ब्याङ्कका गभर्नरले चिन्ता व्यक्त गर्नुभएको छ र सबै क्षेत्रबाट यो चिन्ता बढ्दै गएको अवस्था छ। यसलाई कसरी निराकरण गर्न सकेला पन्तजी?
हजुर, यो पछिल्लो घटनाहरू अब निकै छ, मिडियामा पनि आइरहेको छ, तर हाम्रोमा अलिकता अभिमुखीकरण बिग्रेर हो केदारजी। जस्तो पत्रकारिता, सञ्चार अनि यो सामाजिक सञ्जाल, व्यक्तिको अभिव्यक्ति स्वतन्त्रताको इस्युलाई एकै ठाउँमा राखेर हेर्ने जबरजस्ती प्रचलन आएका कारणले चाहिँ पत्रकारितामाथि प्रश्न उठेको हो। र अलिकता यो मास लिट्रेसी पनि छैन हाम्रोमा। मास लिट्रेसी नभएका कारणले अभिव्यक्ति गर्ने माध्यम अलिकता ब्रडर भइदियो, कसैले त एडिट पनि नगरिदिने, सम्पादन नहुने, प्रशोधन नहुने। यसो हुँदा पत्रकारले के सम्प्रेषण गरेको छ भन्नेतिर आम मानिस जाने भन्दा पनि सामाजिक सञ्जालहरू फेसबुकमा, ट्विटरमा, त्यसपछि युट्युबमा भिडियो मार्फत गएका कन्टेन्टलाई नै आधार बनाएर समग्र मिडियाको अन्तर्वस्तुमा प्रश्न उठ्या हो जस्तो मलाई लाग्छ।
लक्ष्मणजी, पत्रकारिता नै जिम्मेवार हुन छोड्यो, पत्रकारिता नै जिम्मेवारीबाट पन्छिन खोज्यो, पत्रकारिताले नै र पत्रकारहरूले नै यो सामाजिक सञ्जाल र सञ्चार क्षेत्रमा चाहिँ गलत सूचनाहरू प्रवाह गर्न थाले भन्ने आरोप छ नि।
हजुर, त्यो आरोप अब केही हदसम्म सत्य हो, तर क्वालिटी जर्नलिजमलाई सामाजिक सञ्जालले केही पनि फरक पार्दैन। हामीले जर्नलिजम गर्दै आएको प्रक्रियालाई अलिकता ट्रेन्डलाई चेन्ज मात्रै गर्ने हो, तर गुणस्तरीय पत्रकारिता, इथिकल पत्रकारिता जसले गरिराखेको छ उसका लागि सामाजिक सञ्जालमा आएका अभिव्यक्ति अथवा व्यक्तिले यी माध्यमहरू मार्फत दिएको अभिव्यक्तिका कारण डराउनु पर्ने स्थिति छैन। तर हाम्रो अभिमुखीकरण बिग्रेका कारणले जस्तो हामी कहाँ ट्याब्लोडाइजेसन भइसक्यो, समाचारको सेन्सेसन भइसक्यो, येलो जर्नलिजम भइसक्यो, जो यी गतिविधिहरूमा संलग्न छन् उनीहरूलाई चाहिँ सामाजिक सञ्जालको थ्रेट हो। त्यो थ्रेट रहनु पनि पर्छ। क्वालिटी जर्नलिजम इम्प्रुभ हुँदै जान्छ भन्ने हो मलाई, तर हाम्रो ओरिएन्टेसन बिग्रिया छ। पत्रकार को बन्ने, मिडियामा लगानी कसले गर्ने, ओभरनाइट पत्रकार बनिरहेछन्। कुनै पनि पेसामा फेल भयो भने पत्रकारिता छ नि त, त्यहाँ त देखाइदिन पनि पाइन्छ, शक्ति केन्द्रलाई पेल्न पनि मिल्छ, तँलाई देखाइदिउँला भन्ने हिसाबबाट नेपालमा समग्र पत्रकारिताको ओरिएन्टेसन भएका कारणले जसले पनि पत्रकारिता गरिदिने, जो पनि पत्रकार भनेर आफूलाई चिनाउन सक्ने वातावरण यहाँ बनेको छ। आज कसैले चेक गर्दैन, पढ्नेहरू छन् तर कसैले चेक गरिराखेका छैन, तालिम लिनेहरू पनि छन् तर उनीहरूका बिचमा कुनै त्यस्तो परीक्षण हुँदैन। त्यसैले पत्रकारितामाथि प्रश्न त उठ्या छ,
भनेपछि त लक्ष्मणजी, भनेपछि यो व्यवसायप्रति नै यस्तो पब्लिकहरूले हेर्ने दृष्टिकोण पनि नराम्रो, नकारात्मक हुन जान्छ नि यसले त, होइन र?
त्यो गएको छ, मजाले गएको छ। नेपालको मिडियाको क्रेडिबिलिटी पछिल्लो 10 वर्ष यता हेऱ्यौँ र अझ 5 वर्षलाई हेर्छु म, एकदम इन्सिडेन्ट भएको छन् कि एभ्री इयर केही न केही चाहिँ स्क्यान्डलहरू भइरहेछ मिडियालाई लिएर, मिडियाको पर्फर्मेन्सलाई लिएर, मिडियाको क्रेडिबिलिटीलाई लिएर। अब सेन्सेसनल समाचारका हेडिङहरू छन्, अनलाइन पत्रकारिता एकदम चाहिँ विकसित भएको छ, राम्रो कुरा हो, तर त्यसको मोनिटरिङ नभइदिँदा अरू व्यक्तिले अनलाइनमा आएका समाचारका शीर्षकहरूलाई आफ्नो फेसबुक वालमा, ट्विटरमा, अनि कतिले त त्यसैलाई भिडियो बनाएर स्टिल फोटोलाई पनि भिडियो मार्फत दिएर सेन्सेसन क्रिएट गरिरहेछ। हामी दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ केदारजी। एउटा चाहिँ अभिमुखीकरण सुधार गर्नु पर्यो, who to be a journalist भन्ने अब त हामी निर्कलमा पुग्नै पर्यो।
जसलाई पनि पत्रकार बनाइरहने र अभिव्यक्ति स्वतन्त्रता र पत्रकारितालाई एकै ठाउँमा राखेर हेर्ने मान्छेहरूको सङ्ख्या बढी हुन्जेलसम्म चाहिँ मिडियामाथिको क्रेडिबिलिटीमा त प्रश्न उठ्छ नै। दोस्रो कुरा मास लिट्रेसी। अहिले हेर्नुहोस्, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, यो जुन तथ्याङ्क विभाग छ, उसको डेटालाई आधार मान्ने हो भने पनि नेपालमा 60% भन्दा बढी मान्छेहरू साक्षर छन्। अब अर्को सेन्सस आउँदैछ, बढेको होला, 80-90% पो पुगेको छ कि। उनीहरूले युज गरिरहेछन् नि कुनै न कुनै रूपमा, इन्टरनेट युज गरिरहेछन्, युट्युब युज गरिरहेछन्, फेसबुक सामाजिक सञ्जालहरू प्रयोग गरिरहेछ। तर के चाहिँ पत्रकारिता जन्य कन्टेन्ट हो, के अभिव्यक्ति दिइएका कन्टेन्टहरू हुन् भन्ने कुरा छुट्याउन नसक्दा उनीहरूले समग्रमा मेन स्ट्रिम मिडिया जसलाई भन्छौँ, रेडियो, टिभी, अखबार, अनलाइनलाई चाहिँ आरोप लगाइरहेको छ। त्यसैले मिडिया लिट्रेसीमा अर्को ध्यान दिनुपर्छ। तेस्रो कुरा भनेको अब त हामीले चाहिँ लगानीमा बहस गर्ने बेला भयो। मिडियामा यति धेरै करोडौँको लगानी भएको छ, अरबको स्केलमा पुगेको छ, मल्टिपल मिडिया आउटलेटहरू छन्। अब लगानी कसले गर्ने, लगानीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरातिर जानुपर्छ। नियन्त्रण गर्नु हुँदैन, तर नियमन पनि भएको छैन कि अहिले अभिव्यक्ति स्वतन्त्रताको दायरालाई नियमन नगरिदिँदा।
त्यो त नियमन कसले गर्ने? नियमन राज्यले गर्ने कि लक्ष्मणजी, अथवा चाहिँ पत्रकार महासङ्घले गर्ने, सूचना विभागले गर्ने, कसले गर्ने त?
अब इथिकल कुरा हो भने पत्रकारका संस्थाहरूले गर्ने हो। टेलिभिजन च्यानल आफैले पनि आफ्ना स्टाफहरूलाई यो हो कि इथिकल स्ट्यान्डर्ड्स भनेर जान सक्छ। रेगुलेटरी कुरा हो भने गभर्मेन्टबाट आउने हो, तर कन्ट्रोलतिर जानुपर्छ भन्ने पक्षमा म छैन, किनकि अभिव्यक्ति भएन भने फेरि सरकार पनि एकदमै चाहिँ मनपरी हुन्छ सरकारको अथवा राज्यका अङ्गहरूको। त्यसमाथि निगरानी निकाय राख्ने निकायलाई बलियो बनाउनुपर्छ, उनीहरूलाई फेसिलिटेट गर्ने काम पनि राज्यको हो। तर सँगसँगै गडबडी छ, आचार संहिताले पुगिरहेको छैन भने नियमनकारी निकाय पनि हुनुपर्छ। त्यो भनेको अब अहिले मिडियासँग रिलेटेड कानुनहरू, काउन्सिलसँग रिलेटेड कानुनहरूमा बहस चलिरहेको छ, अहिले संसदमा पेस भइरहेको स्थिति छ। त्यसलाई ब्रडर सहमति गरेर यसका सरोकारवालाहरूको बिचमा यहाँ मिडियामा गलत दिँदा सेन्सेसन क्रिएट गर्दा हामीमाथि नियमन गर्ने निकाय संस्था पनि छ भन्ने अलिकता प्रोफेसनल डर भयो भने मिडियाप्रतिको विश्वसनीयता बढाउन सकिन्छ। त्यसतर्फ हामी जान्छौँ।
लक्ष्मणजी, यो नियमन सरकारले गर्ने अथवा चाहिँ सञ्चार माध्यमको नेतृत्व गर्ने कुनै निकायले गर्ने त्यो आफ्नो ठाउँमा होला, तर अभिव्यक्ति स्वतन्त्रता, प्रेस फ्रिडमको कुरा गरिरहँदाखेरि जिम्मेवार त्यो पनि राज्यको बागडोर सम्हालिसकेका नेताहरूबाट हुने अभिव्यक्तिहरू, उहाँहरूले दिने अभिव्यक्तिहरू, उहाँले सामाजिक सञ्जालमा व्यक्त गरेका अभिव्यक्तिहरू नै यस्ता दुराशयी हुन्छन् कि त्यसले नै व्यभिचारहरू सृजना गर्ने, एक अर्काप्रति आक्षेप, आरोप प्रत्यारोप गर्ने, कटाक्ष गर्ने गरिरहेको छ। यो अभिव्यक्ति स्वतन्त्रता हो र?
त्यस्तो देखिन्छ। अब अहिले उहाँहरूले नबुझेर पनि हो, इन्ट्रोस्पेक्सन भन्छौँ नि। नेपाल थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताको पक्ष राष्ट्र छ, रेटिफाई गरेका छ, नागरिक राजनीतिक अधिकारदेखि लिएर अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएका थुप्रै क्लजहरू छन् त्यसमा। त्यसलाई नबुझेर हो। नेपालको संविधानले स्पष्टसँग सूचनाको हक, सञ्चारको हक, अभिव्यक्ति स्वतन्त्रताको हक, गोपनीयताको हक, फन्डामेन्टल राइट्सभित्र राखेको छ। त्यसका प्रोभिजन भन्दा यता कता राज्यका निकायमा बस्ने जिम्मेवार मन्त्रीहरूको पनि कहिलेकाहीँ आएको देखिन्छ। त्यो चाहिँ अब या त त्यो क्लजहरू पढिएको छैन, या त अलिकता अब गभर्मेन्टले राज्यका अङ्गले सबै राम्रै गरिराखेको छ, यसमाथि किन प्रश्न उठाउने भन्ने दम्ब पनि हुनसक्छ। त्यसमा अब उहाँहरूसँग एक किसिमको इन्टरेक्सन हुनु जरुरी छ। हामी कहाँ मिडियामा काम गर्ने संस्था
लक्ष्मणजी, म समग्रमा अन्तिममा तपाईँबाट जानकारी लिन चाहेँ कि अहिलेको हाम्रो समग्र पत्रकारितालाई प्रोपोगन्डा जर्नलिजम भन्दा हुन्छ?
प्रोपोगन्डा जर्नलिजम कसलाई भन्ने भन्ने हो, कसले गरिराखेको छ भन्ने हो। प्रोपोगन्डा पब्लिकले हेर्दा बुझिराखेको छ। पब्लिक चाहिँ डिभाइडेड छ कि मिडियाको सूचना लिने क्रममा। सबै मिडियाको कम्तीमा चाहिँ तथ्यमा आधारित कुरामा त हामी सहमति गर्न सक्छौँ नि कतै दुर्घटना हुँदा। सबै कुराहरू अपिनिएटेड भए कि जम्मै मिडियामा कस्तो आयो भने केही न केही विचार दिइराख्ने भइराखेको भएर एक किसिमको छ, प्रचारबाजी छ, ठ्याक्कै प्रोपोगन्डा नभए पनि। त्यसले के गरिरहेछ भने विभिन्न ग्रुपमा डिभिजन छ, राजनीतिक हिसाबबाट विभाजन छ, जातीय हिसाबबाट, सांस्कृतिक हिसाबबाट, मेरो तेरो भन्ने हिसाबबाट। अब अहिले सङ्घीयतामा गइराख्दा मेरो यो क्षेत्रको पर्टिकुलर हेर्ने, यो विषय हेर्ने। अर्को कुरा पत्रकारहरू अहिले के भइदियो भने यो स्थानीय निकायदेखि सङ्घीय सरकारको यो प्राइम मिनिस्टरसम्म आइपुग्दा चाहिँ जम्मै पत्रकारहरू राज्यको अङ्ग बन्न थाले साँच्चीकै। त्यहाँ चाहिँ प्रेस एडभाइजर बस्दिने, प्रेस कोअर्डिनेटर बस्दिने, प्रेसको टिममा बस्दिने।
तर पत्रकारिता नछोड्ने, पत्रकारिता नछोडिकन राज्यका निकायसँग पत्रकारको इन्भल्भमेन्ट भयो भने त्यसले राज्यका निकायमाथि के वाचडग गर्छ, त्यो चाहिँ ल्यापडग बन्न जान्छ। यसका कारणले चाहिँ तपाईँले भन्नुभयो जस्तो एक किसिमको प्रोपागन्डा मसिनको रूपमा पत्रकारहरू प्रयोग भइरहेछन् कि भन्ने आम मानिसको शङ्का हुन सक्छ। केदारजी।
धन्यवाद लक्ष्मणजी। उहाँ हुनुहुन्थ्यो लक्ष्मण दत्त पन्त, सञ्चारविद। अहिलेको वर्तमान पत्रकारिता सञ्चार जगतलाई हेर्ने दृष्टिकोण बदलिँदै गएको हो वा सञ्चार कर्म नै बदलिँदै गएको हो भन्ने प्रश्न यतिखेर उठ्न थालेको छ। यसै सन्दर्भमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।